नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मंसिर 14 गते बुधबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पल पलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो र कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबरहरू एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि आडैमा आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि सुकुम्बासीहरूको प्रदर्शन। सुकुम्बासी बस्तीमा तमसा गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। माओवादीको प्राथमिकता गठबन्धनको निरन्तरता। काठमाडौँ महानगरपालिकाको काम डोजर लिएर बस्ती भत्काउने नभएको भूमि आयोगको दावी। वाम गठबन्धनको सरकार बन्ने कुनै सम्भावना नरहेको माधव नेपालको भनाई। शेयर बजार 3 अङ्कले बढ्यो, झण्डै 1 अर्ब रुपियाँको कारोबार। मेलम्चीको पानी पथान्तरण गरिएकाले खोला वरिपरि सचेत रहन आग्रह। सुकुम्बासी बस्तीमा भएको झडपमा घाइते नगर प्रहरीको नार्भिकद्वारा निशुल्क उपचार। संघीय संसद सचिवालयलाई दलका कार्यालयहरूको व्यवस्थापनमा चुनौती। धनुषा 4मा 124 मतान्तरले एमालेका रघुवीर महासेठ विजयी, कांग्रेसका महेन्द्र यादव पराजित। थारू समुदायलाई 6.6% आरक्षण छुट्याउन दिएको अन्तरिम आदेश रद्द। संसद भवन तत्काल खाली गर्न नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह एरेको माग। समानुपातिकमा एमाले 26 लाख र सीके राउतको पार्टीले 3 लाख मत कटाए। स्याङ्जा 2 र बाजुराको मतगणना गर्न कांग्रेसद्वारा आयोगलाई आग्रह। मुस्ताङबाट यस वर्ष 50 करोड रुपियाँ बराबरको स्याउ निकासी। झापा विद्रोहदेखि नै जनयुद्धसम्मको सबै कम्युनिस्ट एक हुनुपर्ने विप्लवको भनाई। सर्वोच्चको गेटमा रातो रङ छापेर प्रदर्शन गर्ने 2 जना पक्राउ। कारागारभित्र 3 फिल्म स्क्रिप्ट पढ्दै अभिनेता पल शाह जिम पनि गर्दै। देशव्यापी सांगीतिक यात्रामा निस्कँदै नेपथ्य। टिकटक लाइभ गर्दै ट्रक चलाउने चालक ट्राफिक प्रहरीको कारबाहीमा। भारतीय कांग्रेसका अध्यक्ष खड्गेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिएर गर्नुभएको टिप्पणीप्रति भारतको बीजेपीले आपत्ति जनायो। र पाकिस्तानमा तालिबान समूहद्वारा युद्धविराम भङ्ग। अब समाचार विस्तारमा। काठमाडौँ थापाथलीको बागमती नदी किनारमा सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। धेरै संख्यामा जम्मा भएका सुकुम्बासीहरूले आफूहरूलाई सुकुम्बासी बस्तीबाट महानगरपालिकाले बलपूर्वक हटाउन लागेकोमा विरोध प्रदर्शन गरेका हुन्। महानगरपालिकाले सोमबार सुकुम्बासी बस्ती हटाउनका लागि डोजर लिएर गएपछि त्यो क्षेत्रमा तनावग्रस्त बनेको थियो। महानगरपालिकाको कदमप्रति सुकुम्बासीहरूले प्रतिरोध गर्दा केही महानगर प्रहरीहरू समेत घाइते भएका थिए। नाराबाजी सहित महानगरपालिकामा पुगेका सुकुम्बासीहरूले महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सुकुम्बासी एक हौ, बालेन शाह होसियार, सूचना आतंक बन्द गर लगायतका नाराबाजी गरेका थिए। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीहरूका घर टहरा जबरजस्ती हटाउनका लागि प्रकाशित सूचनाको विरुद्ध वृहत खबरदारी र्याली नाम दिएको विरोध प्रदर्शनमा निधारमा कालो पट्टी बाँधेर प्रदर्शनकारी उपस्थित भएका थिए। सुकुम्बासी सम्बन्ध 2 दर्जन भन्दा बढी संघ संस्था संगठन मोर्चाहरूको नाममा विरोध प्रदर्शन भएको थियो। थापाथलीका सुकुम्बासी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बीचको झडपमा घाइते सबैजनाको नार्विक इन्टरनेसनल हस्पिटलले निशुल्क उपचार गरेको छ। सोमबार थापाथली स्थित सुकुम्बासी बस्तीमा अवैध संरचना भत्काउनका लागि डोजर सहित पुगेका महानगरका प्रहरीहरूको टोलीसँग सुकुम्बासीको झडप भएको थियो। सो क्रममा महानगरका 34 नगर प्रहरी सहित 36 जना घाइते भएका थिए। घाइतेलाई तत्काल थापाथली स्थित नार्विक अस्पतालको इमर्जेन्सीमा ल्याइएको थियो। अस्पतालले आफ्नो इमर्जेन्सीमा आएका नगर प्रहरी सहित सबै घाइतेको निशुल्क उपचार गरिदिएको हो। नार्विक अन्तर्राष्ट्रिय अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रले सुकुम्बासी बस्तीमा भएको झडपमा परी घाइते भएका काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू सहित सबैको इमर्जेन्सीमा व्यवस्थित ढंगबाट उपचार गरिएको र त्यहाँ सबै उपचार निशुल्क गरेको जानकारी दिनुभयो। झडपमा घाइते मध्ये उपचारपछि 33 जना सोमबार साँझ नै घर फर्केका थिए। गम्भीर घाइते 3 नगर प्रहरी भने अझै नार्विक अस्पतालमा रहेको र उनीहरूको उपचार जारी छ। सीओ मिश्रका अनुसार नार्विकले 36 जना घाइतेहरूको 3 घण्टाभित्रमा उपचार सकेको थियो। घटनापछि राति मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल घाइतेको अवस्था बुझ्न नार्विक अस्पताल पनि पुगेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती किनारमा रहेका सुकुम्बासीहरूलाई हटाउनका लागि काठमाडौँ महानगरले थालेको अभियानको आलोचना गर्नुभएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहको नाम नलिए पनि उहाँले लक्षित गर्दै ओलीले आलोचना गर्नुभएको हो। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको बधाई तथा शुभकामनामा उहाँले सुकुम्बासी बस्तीमा तमासा भएको बताउनुभयो। तपाईँहरूले हिजो देखिहाल्नुभयो सुकुम्बासी बस्तीमा तमासा र उनीहरूलाई हटाइयो। हाकिमका कुरा सुनिहाल्नुभयो। प्रहरीले सरकारले सहयोग गरेन, सहयोग गरेको भए हामी उनीहरूलाई पराजित गर्थ्यौं, ओलीले भन्नुभयो। त्यो के गरेको शत्रु देशसँगको लडाईँमा जस्तो तरिका भाषा, त्यहाँ कुनै शत्रु बसेका छन्। काठमाडौँ महानगरका नगर प्रमुखले सुकुम्बासी बस्ती हटाउन सरकारले सहयोग नगरेको गुनासो गर्नुभएको थियो। ओलीले उन्मुक्तले कुनै पनि समस्याको समाधान नहुने बताउनुभयो। ओलीले फुस्का छाप्रा भत्काउनका लागि डोजर लगाएको भन्दै व्यङ्ग्य पनि गर्नुभयो। भन्नुभयो, छाप्रा भत्काउनका लागि पनि डोजर, मान्छे कुल्चिन पनि डोजर, उहाँको व्यङ्ग्य थियो। अन्तिम चुनाव परिणाम आउँदै गर्दा नयाँ सरकार गठनका लागि नेताहरूले सक्रियता बढाउन थालेका छन्। चुनावी परिणामले स्पष्ट मतादेश नदिएकाले कसको नेतृत्वमा कस्तो सरकार बन्छ भन्ने विषयमा अलमलाइरहेको छ। त्रिशंकु सांसद बन्ने परिणाम आएकाले पनि सरकारको स्वामित्व नहुने हो कि भन्ने चिन्ता समेत धेरैमा बढिरहेको छ। यस्तोमा सत्ता गठबन्धनको एउटा घटक नेकपा माओवादी केन्द्रले अहिलेको गठबन्धनलाई नै निरन्तरता दिने विषयलाई प्राथमिकतामा राखेको छ। यद्यपि चुनाव परिणाममा सम्पूर्ण रूपमा नआइसक्दा 8 मङ्सिरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गर्नुभएको थियो। उक्त टेलिफोनमा ओलीले तिक्तता बढ्दा धेरै टाढा पुगिएछ भन्दै अब मिलेर जाने प्रस्ताव गर्नुभएको थियो। चुनावको पूरा नतिजा आउन बाँकी रहेको भन्दै प्रचण्डले ओलीलाई ठोस जवाब दिनुभएको थिएन। ओलीले संसद विघटन गरेर देशलाई प्रतिगमनतिर लगेको आरोप लगाउँदै माओवादीले नेपाली कांग्रेससँग गठबन्धन गरेको थियो। थापाथलीको सुकुम्बासी बस्ती हटाउनका लागि काठमाडौँ महानगरको टोलीले सोमबार डोजर लिएर त्यहाँ पुगेपछि भिडन्तको स्थिति सिर्जना भयो। सुकुम्बासीहरू प्रतिकारमा उत्रेपछि नगर प्रहरी समेत घाइते भए। यसै सन्दर्भमा राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष तथा प्रवक्ता नरेन्द्र खड्काले काठमाडौँ महानगरपालिकाको काम डोजर लिएर भत्काउन जान नभएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम गठबन्धनको सरकार बन्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, म यस्तो सम्भावना देखिरहेको छैन। उहाँले वर्तमान गठबन्धन दलसँगको सहकार्यमा अगाडि बढाउने समेत बताउनुभयो। गठबन्धन दलसँगको जुन सहकार्य छ त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने हामी ठानेका छौँ। नेपालले भन्नुभयो, बाँकी कुरा राजनैतिक घटनाक्रम सँगसँगै तय हुन्छ। गठबन्धनको सरकार बन्ने नबन्ने कुरा पनि सम्पूर्ण चुनावी परिणाम आइसकेपछि प्रष्ट हुने नेपालले बताउनुभयो। अहिले मतदान नै हुन बाँकी छ। उहाँले भन्नुभयो, सबै आइसकेपछि एउटा पिक्चर क्लियर हुन्छ, त्यसपछि सबैले आफ्नो धारणा बनाउँछन्, त्यस क्रममा पनि हामीले आफ्नो धारणा तय गर्छौँ, उहाँको भनाइ छ। शेयर बजार मंगलबार सामान्य बढेको छ। सोमबार 15.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से मंगलबार 2.99 अङ्कले बढेर 1953.35 बिन्दुमा पुगेको हो। मंगलबार माइक्रो फाइनेन्स, फाइनेन्स, जलविद्युत र विकास बैंक समूहको शेयर बढेको हो भने होटल उत्पादन बैंक र निर्जीवन बीमा समूहको शेयर घटेको छ। नेप्से सामान्य बढेको दिन 234वटा कम्पनीको 25,89,000 किता शेयर 95 करोड 70 लाख रुपैयाँमा कारोबार भएको छ। मेलम्ची खानेपानी विकास समितिले मेलम्चीको पानी पुनः पथान्तरण गरिएकोले नदीमा पानीको बहाव घटबढ हुन सक्ने भन्दै सचेत रहन वरिपरिका बासिन्दालाई आग्रह गरेको छ। विकास समितिले सोमबार सूचना जारी गरी सुरुङ प्रवेश गर्नका लागि सिन्धु लगायतका विभिन्न क्षेत्रमा जुनसुकै बेला पनि पानी झर्न सक्ने जनाएको हो। खोलामा माछा मार्न, वस्तुभाउ चराउन, खेतीपाती गर्न तथा अन्य जुनसुकै कामका लागि जाँदा विशेष सावधानी अपनाउन जानकारी गराइन्छ, सूचनामा भनिएको छ। वर्षामा खानेपानी बन्द गरेको करिब 5 महिनापछि विकास समितिले काठमाडौँ उपत्यकामा पानी ल्याउनका लागि सोमबार मेलम्चीको पानी पथान्तरण सुरु गरेको हो। प्रतिनिधि सभा सदस्य चुनावबाट संसदमा दलहरूको संख्या बढेसँगै संसद सचिवालयका दलहरूलाई कार्यालयको व्यवस्थापनमा चुनौती थपिएको छ। नयाँ दलहरू राष्ट्रिय दल बनिरहँदा संसद सचिवालयलाई भने संसदीय दलको कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बढेको हो। संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमालाले प्रतिनिधि सभा सदस्यको नयाँ दलहरू थपिएसँगै नयाँ संसदीय दलका कार्यालयहरूको व्यवस्थापन सम्बन्धी चुनौती बढेको बताउनुभयो। उहाँले ठाउँको कमी र भएको ठाउँको भौतिक संरचना कम भएकाले पनि थप अतिरिक्त कक्षाहरू, बैठक कक्षाहरू खोज्नुपर्ने अवस्थाले चुनौती बढेको बताउनुभयो। उहाँले नयाँ भवनहरू बनाउन पनि संसद सचिवालयसँग पर्याप्त बजेट नभएकाले अर्थ मन्त्रालयसँग माग गर्नुपर्ने बताउनुभयो। अर्थ मन्त्रालयसँग बजेटको व्यवस्थापनका लागि आवश्यक कार्य अगाडि बढाएको उहाँको भनाइ छ। उहाँका अनुसार निर्वाचित संसदका लागि आवश्यक कार्यालय र गाडी खोज्ने काम भइरहेको छ। दुईजना मात्रै सांसद निर्वाचित भएको पार्टीले नयाँ संसदीय दलको कार्यालय खोल्न पाउने कानुनी व्यवस्था छ। यो पटकको संसदीय दलमा 4 पार्टीका लागि कार्यालय व्यवस्था गर्नुपर्नेछ। अघिल्लो संसदमा एक सिट रहेको राप्रपा यसपालि 7 जना सांसद प्रत्यक्ष निर्वाचित भएका छन् भने समानुपातिकमा पनि सांसद 6-7 सिट आउने लगभग निश्चित छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा नेकपा एमालेका सचिव रघुवीर महासेठ 124 मतान्तरले विजयी हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई पराजित गर्नुभएको हो। महासेठले 32,236 मत ल्याउनु भएको छ भने यादवले 32,112 मत ल्याउनु भएको हो। मतगणनाका क्रममा अत्यन्तै कडा प्रतिस्पर्धा देखिए पनि अन्तत कांग्रेस सहमहामन्त्री यादवलाई पराजित गर्दै महासेठ विजयी हुनुभएको हो। महासेठ 74को चुनावमा समेत यही निर्वाचन क्षेत्रबाट विजयी हुनुभएको थियो। यसअगाडि उहाँकी श्रीमती जुलै कुमारी महतो धनुषा 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसक्नु भएको छ। थारू समुदायका लागि नजामती तथा सरकारी सेवामा प्रत्येक विज्ञापनमा 6.6% आरक्षण छुटाउनका लागि कार्तिक 20 गते दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले रद्द गरेको छ। मंसिर 11 गते सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाश मानसिंह राउत र कुमार जोडालको संयुक्त इजलासले उक्त अन्तरिम आदेश खारेज गरेको हो। अन्तरिम आदेशको लिखित प्रति भने मंगलबार सार्वजनिक गरिएको हो। आदेशमा भनिएको छ, अन्तरिम आदेश कायम राख्दा मुलुकको सार्वजनिक सेवा प्रवाहमा गम्भीर असर पर्न सक्ने संवेदनशील अवस्था र परिस्थितिलाई विचार गर्दै यस अदालतबाट मिति 2079 7 महिना 20 मा जारी भएको अन्तरिम आदेश कायम रहनु वाञ्छनीय नहुँदा उक्त मिति 2079 7 महिना 20 गतेको अन्तरिम आदेश रद्द गरिएको छ। कानून बमोजिम गर्नु सर्वोच्चले थारू कल्याणकारी कोषको सभा केन्द्रीय महामन्त्री प्रेमीलाल प्रसाद चौधरी विरुद्धको निवेदनमा पनि अन्तरिम आदेश जारी गरेको थियो। नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह एरीले वीरेन्द्र अन्तर्राष्ट्रिय कन्भेन्सिङ सेन्टर BICC सांसद भवन तत्काल खाली गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको अर्थतन्त्रमा मेला महोत्सवमा विद्यमान चुनौती र आगामी तयारी कार्यक्रममा बोल्दै वरिष्ठ निर्देशक एरीले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको मेला महोत्सव गर्नका लागि अन्तर्राष्ट्रिय स्तरको हलको आवश्यक रहेको भन्दै BICC भवन संसद बस्नका लागि नभइकन अन्तर्राष्ट्रिय प्रदर्शन हलको रूपमा सञ्चालनका लागि भएकाले तत्काल खाली गराउनु पर्ने बताउनुभयो। उहाँले सरकारले साना ठूला मेला महोत्सव आयोजना गर्न हल निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदर्शनी स्थल पूर्वाधार विकासका लागि निजी क्षेत्रबाट पर्यटन संघ बोर्डले सकारात्मक भूमिका खेल्ने बताउनुभयो। उहाँले मेला महोत्सव गर्न पर्यटन बोर्ड निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। प्रतिनिधि सभामा समानुपातिकतर्फ नेकपा एमाले 26 लाख र डाक्टर चन्द्रकान्त राउत सीके अध्यक्ष रहेको जनमत पार्टीले 3 लाख मत कटाएको छ। निर्वाचन आयोगले हालै सार्वजनिक गरेको विवरण अनुसार 96,70,886 मतगणना हुँदा एमाले समानुपातिकमा 26,07,472 मत प्राप्त गरेको छ। यस्तै दोस्रोमा रहेको नेपाली कांग्रेसले 24,70,234 मत ल्याउँदा माओवादी केन्द्रले 11,09,779 मतसहित तेस्रोमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,79,779 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,54,757 मत प्राप्त गरेको छ। यस्तै जनता समाजवादी पार्टीले 3,67,773 र जनमत पार्टीको 3,16,653 रहेको छ। नेकपा एकीकृत समाजवादीको 2,68,479 मत रहेको निर्वाचन आयोगले जनाएको छ। नेपाली कांग्रेसले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति तथा स्याङ्जा 2 का कांग्रेसको तर्फबाट उम्मेद्वार धनराज गुरुङ, नेता प्रदीप पौडेल लगायतको टोली मंगलबार निर्वाचन आयोगमा पुगेर स्याङ्जा 2 को मतगणना सुरु गर्न आग्रह गर्नुभएको हो। यस्तै बाजुराको मतगणना गर्न पनि आग्रह गरिएको छ। कांग्रेस नेताहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूलाई भेटेर मतगणना सुरु गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाउनु भएको हो। चुनावको समय अवधिभर कुनै पनि घटना नघटेको जिकिर गर्दै वरिष्ठ नेता पौडेलले तुरन्त मतगणना गर्नुपर्ने बताउनुभयो।
नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालका सबै कम्युनिस्टहरू एक हुने बेला आएको बताउनु भएको छ। आम निर्वाचनको विषयमा भिडियो वक्तव्य दिँदै महासचिव विप्लवले झापा विद्रोह जनयुद्धदेखि नै क्रान्ति र परिवर्तनको पक्षमा लडेका सबै एक हुनुपर्ने बताउनु भएको हो। हामीहरू कम्युनिस्ट एक हुन जरुरी छ। झापा विद्रोहदेखि जनयुद्धदेखि यहाँसम्म क्रान्ति र परिवर्तनको पक्षमा लडेका, योगदान गरेका, नयाँ सपना देखेका, कुनै न कुनै रूपले योगदान गरेका सबै कम्युनिस्ट समर्थक नागरिकहरू, जनसमुदायहरू, देशभक्त नागरिकहरू उहाँले भन्नुभयो। कम्युनिस्टलाई घेराबन्दी गरेर समाप्त पार्न खोजेको पनि उहाँले आरोप लगाउनुभयो। सर्वोच्च अदालतको गेटमा रातो रङ छापेर प्रदर्शन गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। न्याय चाहियो भन्दै रङ फालेर प्रदर्शन गर्ने सिराघर भएकी बुनु यादव र ज्यास्मिन ओझालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। सिरवानबाट हिंसामा परेको भन्दै न्याय माग्न सर्वोच्च आएको बिनुको भनाइ छ। मंगलबार सर्वोच्चमा बिनुसँगै पुगेकी ज्यास्मिन महिला अधिकारवादी हुन्। बिनुले यसअगाडि रामेछाप जिल्ला अदालतको इजलासमा विष सेवन गरेर आत्महत्याको प्रयास गरेकी थिइन्। पति विरुद्ध उनले दायर गरेको मुद्दा अहिले उच्च अदालतमा विचाराधीन अवस्थामा छ। नाबालिगमाथि बलात्कारको मुद्दामा अभिनेता पल शाह थुनामा छन्। तनहुँ जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नवलपुर अदालतले बाल यौन दुरुपयोगको मुद्दा दोषी ठहर गर्दै 2.5 वर्षको जेल सजाय सुनाइसकेको छ। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुनः आवेदन दिएका छन्। तनहुँ जिल्ला अदालतले मंसिर 25 गते पेशी तोकेको छ। सोही दिन त फैसला आउन सक्ने सम्भावना छैन, उनका कानून व्यवसायी कमलमोहन वाग्लेले जानकारी दिनुभयो। तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त, साथीभाइ र फिल्मकर्मी पुग्ने गरेका छन्। आइतबार पललाई भेट्न फिल्म निर्माता किरण नेपाली कारागार पुगेका थिए, जहाँ आफूले फिल्म र सामान्य कुराकानी गरेको निर्माता नेपालीले जानकारी दिए। पलले अहिले कारागारभित्र रहेर 3वटा फिल्मको स्क्रिप्ट पढिरहेको उनको भनाइ छ। यदि पल रिहा हुने अवस्था आए आफ्ना आगामी फिल्म 2 नम्बरीको दोस्रो सिक्वेलमा लिने समेत किरणले बताएका छन्। 2 नम्बरीको सिक्वेलमा पलजीलाई लिन्छु भनेर मैले भनेको छु, उहाँले भन्नुभयो। सुरुमा हात्तीछाप नामक फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्ट बारेमा अगाडि बढ्ने उनको भनाइरहेको छ। पलले कारागारभित्र नै जिम लगायतका शारीरिक व्यायामको अभ्यास पनि गरिरहेको उनको भनाइ छ। किरणको फिल्म 2 नम्बरीमा यसअगाडि पल अनुबन्धित भइसकेका थिए, तर मुद्दा चलेपछि उनको ठाउँमा सौगात मल्ल भित्रेका थिए। संघीय र प्रादेशिक आम निर्वाचन सम्पन्न भएपछि अब देशभर सांगीतिक माहौल विस्तार हुने भएको छ। यसै सातबाट सुरु हुने एक महिने राष्ट्रव्यापी सांगीतिक यात्राका लागि नेपथ्यको तयारी पूरा भएको छ। उपत्यकाबाट बाहिरिन कलाकार व्यवस्थापन तथा प्राविधिकको टोली तयार अवस्थामा छ। हाम्रा आफ्ना विचार, आस्था र मान्यताले गर्दा चुनावमा स्वाभाविक तवरबाट जताततै मतदाताका घेरा केरिएकाले पनि हुनुपर्छ। एक महिना लामो सांगीतिक दौड दाहामा निस्किने अगाडि नेपथ्य ब्यान्डका मुख्य गायक एवं अगुवा अमृत गुरुङ लख काट्छन्। अब फेरि सिङ्गो समाज एउटै सूत्रमा गाँसिनु जरुरी छ, जसलाई संगीतले मद्दत गर्छ। अघिल्ला दिन जस्तै हामी जताततै पार्टीका झण्डा देख्यौं, अमृत थप्छन्। सो साताबाट भने सुरु हुने नेपालभरिको यात्रामा सम्पूर्ण दर्शक रातो र चन्द्र सूर्य झण्डा बोकेर नाचेको हेर्न आतुर रहेको बताउँछन्। ब्यान्डको पहिलो प्रस्तुति मंसिर 16 गते विराटनगरमा हुने जनाइएको छ। ट्रक चलाउँदै टिकटक लाइभ गर्ने एकजना ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चितवनबाट काठमाडौँको लागि छुटेको प्रदेश 01006 ख 3176 नम्बरको ट्रकका चालकले टिकटक लाइभ गर्दै गाडी चलाएको भनेर एनआरबी नाम गरेको प्रयोगकर्ताले ट्विटरमा ट्राफिक प्रहरीलाई उजुरी गरेका थिए। फिसलिङबाट काठमाडौँतर्फ गुडिरहेको अवस्थामा उनले टिकटक लाइभ गरेको र जति बेला पनि दुर्घटना हुन सक्ने उजुरीका आधारमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्रक चालक मनोज कुमार श्रेष्ठलाई कारवाही गरेको हो। ट्रक चालक श्रेष्ठलाई जरिवाना र सचेतना कक्षा समेत दिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। भारतीय राष्ट्रिय कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिएर गर्नुभएको टिप्पणीप्रति भारतीय जनता पार्टी बीजेपीले आपत्ति जनाएको छ। बीजेपीले अध्यक्ष खड्काले टिप्पणी गरेको र जवाफ दिँदै गान्धी परिवारले मोदीलाई घृणा गर्ने गरेको बताउनु भएको हो। बीजेपीले कांग्रेसका अध्यक्ष खड्गेले मोदीलाई रावण भनेको दावी गरेको छ। बीजेपी प्रवक्ता सम्बित पात्राले मंगलबार पत्रकार सम्मेलन गर्दै कांग्रेसका अध्यक्ष सोनिया गान्धीले भनेको भरमा प्रधानमन्त्री मोदीको अपमान गरेको दावी गर्नुभएको छ। गुजरात चुनावका प्रचारका क्रममा सोमबार मल्लिकार्जुन खड्गेले प्रधानमन्त्री मोदीलाई लक्षित गर्दै भन्नुभएको थियो, तपाईँको अनुहार कति पटक हेरौँ, सबैतिर तपाईँकै नै अनुहार देखिन्छ। कतिवटा अनुहार छ तपाईँको? के तपाईँको पनि रावणको जस्तै सयमुख छ? एक अर्को चुनाव प्रचारकै क्रममा अध्यक्ष खड्गेले प्रधानमन्त्री मोदीलाई एक पछि अर्को झुट बोलिरहेको आरोप लगाउनु भएको थियो। पाकिस्तानको तालिबान समूहले गएको जुनमा सरकारसँग भएको युद्धविराम फिर्ता लिएको छ। युद्धविराम भङ्ग गरेको तालिबान समूहले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण गर्न आदेश दिएको छ। सरकारले सम्झौता पालना नगरेको तालिबानको आरोप रहेको समाचार संस्था एपीएफले जनाएको छ। विभिन्न क्षेत्रमा मुजाहिदिन विरुद्ध सैन्य कारवाही चलिरहेको हुनाले पनि त्यस विरुद्ध प्रत्याक्रमण आवश्यक रहेको भन्दै युद्धविराम अन्त्य गरेको तालिबानले विज्ञप्ति मार्फत जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।